साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ। आजको एपिसोडमा पनि उपस्थित भइसकेका छु यहाँनिर म सूर्य काफले ब्राइटर नलेजसँगै। आज पनि आकर्षक व्यक्तित्व कसरी बनाउने त, आउनुहोस्। जस्तो आउटर लुक्समा मात्र, ड्रेसअपले मात्र, हामी बाहिर मात्रै चिरी च्याट्ट भन्दा पनि व्यक्तित्व, हाम्रो एज अ होल व्यक्तित्वलाई कसरी आकर्षक बनाउने भन्नेतर्फ अलिकता ध्यान दिनु आवश्यक छ। जस्तो आकर्षक व्यक्तित्वको लागि हामी चाहिँ के बन्नुपर्छ भन्दा एकदम राम्रो बन्नुपर्छ। त्यो कसरी बन्नुपर्छ त नि भन्ने कुरा आजको एपिसोडमा हामी कुराकानी गर्नेछौँ। तपाईँ आफू अरूको अगाडि राम्रो बन्ने प्रयास गरिरहनु भएको हुनसक्छ। तपाईँ राम्रो व्यक्तिभन्दा पनि अन्य व्यक्तिहरूले तपाईँप्रति रिस गर्ने वा ईर्ष्या गर्ने गरेको पनि तपाईँले पक्कै पनि थाहा पाइरहनु भएको छ होला। सो एउटा सेल्फ इभ्यालुएसन भन्छ नि, सेल्फ जजमेन्ट, आत्ममूल्याङ्कन भन्ने कुरा निकै जरुरी हुन्छ। मैले के गरिरहेको छु र मैले के गर्दैछु त नि भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। साथीहरू, आकर्षक व्यक्तित्व बनाउनका निमित्त सुरुमा हामीले बुझ्नुपर्ने पोइन्ट त सुन्दर र शान्त रहनु पर्दछ। सुरुको पोइन्ट भनेको सुन्दर अनि शान्त बन्नुपर्दछ। जस्तो तपाईँ जस्तोसुकै परिस्थितिमा पनि शान्त बन्ने प्रयास गर्नुपर्दछ, राइट? जस्तो नचाहिने कुरामा तर्क वितर्क कहिले पनि नगर्नुहोस्। साथीहरू, तपाईँ आफैमा सहज बन्ने गर्नुहोस्। जस्तो अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने प्रयास गर्नुपर्दछ। यहाँनिर जस्तो हामीले जीवन जिउने क्रममा जस्तासुकै अवस्थाहरू आइपरे पनि, जस्तोसुकै कन्डिसन आइपरे पनि, जुन कन्डिसन छ, जुन अवस्था छ नि, त्यही अवस्थालाई इन्जोयको रूपमा लिने प्रयास गर्नुपर्दछ। तपाईँ काम गर्दै हुनुहुन्थ्यो, पानीमा रुज्नुभयो, ओहो म त पानीमा रुजेँ भनेर चाहिँ तपाईँले त्यसमा पिर मान्ने होइन, ताकि तपाईँ रुज्नु भएको छ त्यो रुजेर इन्जोय गर्न सिक्नुपर्दछ, रमाइलो गर्न सिक्नुपर्दछ कि जिन्दगी भनेको कतिखेर कहाँ के हुन्छ भन्ने कुरा त थाहा छैन। अहिले एकछिन पछाडि हामीलाई कहाँ कहिले के गर्नुपर्ने हो भन्ने कुरा सबै कुरा योजनाबद्ध त हुँदैन। तथापि हाम्रो अगाडि आइपर्ने जस्तो सुकै घटनाहरूलाई के कामहरूलाई हामीले के गर्नुपर्छ भन्दा इन्जोएबल तरिकाले, एकदमै आनन्द तरिकाले गर्न सिक्नुपर्दछ र हामीसँग जस्तो कन्डिसन छ त्यो कन्डिसनलाई इन्जोएबल बनाउन सक्नुपर्दछ र सिक्नुपर्दछ। भन्न खोजेको हामी आत्तिने, तर्क वितर्क गर्ने त्यस्तो काम चाहिँ कहिले पनि नगर्नु। जस्तो कुनै पनि प्रसङ्ग आयो, विवादको प्रसङ्ग आयो भने यसमा तर्क वितर्क नगरिकन एकपटक शान्त रहिदिनु भयो भने त्यो समस्या समाधान हुन्छ। तथापि मैले सबै कन्डिसनमा शान्त भएर बस्नुहोस् चाहिँ भनेको होइन। तथापि तपाईँले दिनुपर्ने तर्क, तपाईँले राख्नुपर्ने ठाउँमा तपाईँको कुरा, तपाईँको भ्यू, तपाईँको के छ, तपाईँको मनको कुरा त्यो चाहिँ राख्न सक्नुपर्दछ। तथापि अनावश्यक तर्क चाहिँ गर्नु हुँदैन भनेर भनेको है त साथीहरू। त्यसै गरी खुसी रहन सिक्नुपर्दछ। यो महत्त्वपूर्ण पोइन्ट हो साथीहरू। हामीसँग जे छ जस्तो छ त्यसमा एकदमै खुसी हुन सिक्नुपर्दछ, रमाउन सिक्नुपर्दछ, सधैँ सकारात्मक सोच्ने गर्नुपर्दछ र मुस्कुराउने गर्नुपर्दछ। तपाईँलाई कसैले दुःख दिएको भए पनि मुस्कुराउन सिक्नुपर्दछ। तर साथीहरू, जबरजस्ती हाँसेको जस्तो अरूलाई भान नहुने तरिकाले हाँस्नुभयो भने मात्र त्यो हाँसोको अर्थ रहने गर्दछ। यो खुसी हुने सन्दर्भमा म थोरै कुरा जोड्छु साथीहरू। जस्तो एकजना व्यक्ति मैले भने जस्तो जुत्ता चप्पल लगाउन पाइनँ भनेर एउटा चौतारीमा बसेर रुँदै थियो साथीहरू, राइट? रोइरहेको थियो, मसँग जुत्ता भएन, राम्रो चप्पल भएन मैले लगाउने, म खाली खुट्टा भएँ भनेर रोइरहँदाखेरि उसले नजिकै के देख्यो भनेर भन्दा मुस्कुराइरहेको मान्छे देख्यो। र त्यो मान्छेलाई हेर्दाखेरि चाहिँ उसको के थियो भनेर भन्दा खुट्टै थिएन क्या साथीहरू, खुट्टै थिएन। खुट्टै नभएको मान्छे होइन, शारीरिक रूपमा अशक्त भएको मान्छे त यसरी खुसी भइरहेको छ, मुस्कुराइरहेको छ भने मेरो त खुट्टा त छ नि त, मैले त चप्पल पो हो त नपाएको त, खुट्टा त छ त मसँग भनेर फेरि खुसी भएको थियो अरे कि मान्छे, राइट? भन्न खोजेको कुरा तपाईँसँग जे छ, जस्तो अवस्था छ त्यसलाई खुसीको रूपमा लिनुपर्दछ, मुस्कुराउने प्रयास गर्नुपर्दछ आकर्षक व्यक्तित्वका निमित्त। त्यसै गरी व्यक्तित्व विकास पनि हामीले विशेष गरेर मैले धेरै एपिसोडहरू राखिरहेको छु व्यक्तित्व विकासमा हामीले कसरी गर्ने भन्ने सन्दर्भमा, राइट? एउटा व्यक्तित्व भयो भने आकर्षक हुन त्यत्तिकै पनि सहयोग गरिहाल्छ। जस्तो तपाईँको अस्तित्वको लागि तपाईँले के के कुरा गर्ने र तपाईँले के के कुरा नगर्ने वा परिवर्तन गर्नुपर्ने विचार के के छ, भन्ने कुरा ख्याल गर्नुपर्दछ। जस्तो तपाईँ आफ्नो बारेमा आफै थाहा पाउनुपर्ने हुन्छ, म को हो, मैले कहाँ के गर्नुपर्दछ र मैले चाहिँ कहाँ के गर्नु हुँदैन भनेर तपाईँ आफूले आफैलाई थाहा पाउनुभयो भने पनि व्यक्तित्व विकासमा टेवा पुग्छ, राइट? सो आफ्नो क्षमताको पहिचान आफैले गर्ने गर्नुपर्दछ। गल्ती र कमजोरीहरूलाई सच्याउने काममा चाहिँ हामी एकदमै अग्रसर हुनुपर्छ। यानि कि गल्ती नगर्ने कोही पनि हुँदैन, तथापि धेरै गल्ती गर्ने होइन, तर गरेको गल्तीलाई सच्याउनतर्फ चाहिँ लाग्नुपर्दछ। साथीहरू ख्याल गर्नुहोला, गल्ती कमजोरीहरूलाई सच्याइहाल्नुपर्छ, सकेसम्म नदोहोऱ्याउने प्रतिबद्धता पनि गर्नुपर्दछ गल्ती र कमजोरीहरूलाई। तर कमजोरी र गल्ती भयो भनेर हतोत्साही हुने होइन, राइट? त्यसै गरी सन्तुष्ट हुन सिक्नुपर्दछ। साथीहरू, सबैमा राम्रा र नराम्रा पक्ष हुने गर्दछन्। वास्तवमा भन्यो भने प्रत्येक व्यक्तिमा पृथक पृथक खालको प्रतिभा र क्षमता रहेको हुन्छ। सो अरूसँग तुलना गर्दा तपाईँलाई नोक्सान हुन सक्छ। सो तपाईँसँग भएको कुरा अरूसँग तुलना नगर्नुहोस्, अरूसँग भएको कुरा तपाईँसँग तुलना नगर्नुहोस्। अरूसँग तुलना गर्दा हानि नोक्सानी हुन सक्छ। तपाईँ सधैँ आफूलाई माया गर्ने गर्नुहोस्। त्यसो भयो भने पक्कै पनि सफल व्यक्तित्व पाउनुहुनेछ तपाईँले। सो हामी सन्तुष्ट हुन सिक्नुपर्दछ, आफूभित्रको क्षमता चिनेर अरूसँग मूल्याङ्कन नगरिकन। फरक मैले भनिसकेँ, प्रत्येक व्यक्तिमा फरक फरक क्षमता हुन्छ, फरक फरक दृष्टिकोण हुन्छ। सोही अनुसारको तपाईँमा पनि एउटा क्षमता छ, त्यो क्षमतालाई चिन्ने गर्नुपर्दछ। अरूको अर्कै क्षमतालाई देखेर तपाईँले अरूसँग तुलना गर्नु हुँदैन। आफूलाई कहिल्यै पनि अरूसँग तुलना नगर्नुहोला, राइट? तपाईँसँग भएको जुन क्षमता छ नि, तपाईँले पहिचान गरेको तपाईँको क्षमतालाई निखार्न तर्फ चाहिँ लाग्नुहोला भनेर भन्न चाहन्छु। त्यसै गरेर अर्को महत्त्वपूर्ण पोइन्ट तपाईँको लागिरहेको छ, नम्र बन्नुहोस्। साथीहरू, नम्र व्यक्तित्व भनेको तपाईँ कस्तो देखिनुहुन्छ भन्ने मात्र होइन, तर तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ र तपाईँ कसरी अरूलाई प्रभाव पार्नुहुन्छ भन्ने पनि एउटा व्यक्तित्वभित्र पर्ने कुरा हो, असल व्यक्तित्वभित्र पर्ने कुरा हो। त्यसैले सधैँ भद्र, नम्र र दयालु बन्ने गर्नुहोस्। त्यसै गरी हाउभाउ राम्रो बनाउनुहोस्। तपाईँको पहिरनले मात्रै व्यक्तित्वको विकास नगर्ने भएर तपाईँ कसरी बोल्नुहुन्छ, कसरी खानुहुन्छ, कसरी उठबस गर्नुहुन्छ, कसरी बोलचाल गर्नुहुन्छ, होइन, बानी व्यवहार कस्तो छ, यी आदि कुराले पनि व्यक्तित्वमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले तपाईँले यस्ता कुराको ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको पोस्चर राम्रो बनाउनु पर्दछ। तपाईँको शारीरिक हाउभाउले पनि तपाईँ निर्धक्क हुनुहुन्छ अथवा कन्भिनियन्ट हुनुहुन्छ कि हुनु हुँदैन भनेर स्पष्ट पार्छ। सो हाउभाउ पनि निकै महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर राम्रो भाषा प्रयोग गर्ने गर्नुहोस्। साथीहरू, शब्द र भाषाले तपाईँलाई प्रभाव पारिरहेको हुन्छ। जस्तो बोल्दाखेरि विचार पुर्याउनु भएन भने त्यो शब्दले, त्यो भाषाले हामीलाई पोल्छ। त्यसैले शब्दको उचित प्रयोग तपाईँको आकर्षक व्यक्तित्वको कारण हो। त्यसैले कुन ठाउँमा कुन खालको शब्द प्रयोग गर्ने, कसरी उच्चारण गर्ने, कस्तो भाषा प्रयोग गर्ने भन्ने कुरा बुझ्नु पर्दछ। त्यसै गरी शैली पृथक बनाउने गर्नुहोस् भनेर भन्छ कि, जस्तो तपाईँको व्यक्तित्व भनेको तपाईँले कस्तो पहिरन लगाउने मात्र होइन, तर तपाईँले पहिरन लगाउने सेन्स वा शैलीलाई पनि जनाइरहेको हुन्छ त्यसले। त्यसैले भलाद्मी देखिने ड्रेसअप गर्नुपर्दछ, वातावरण अनुकूल पहिरन लगाउनु पर्दछ। धेरै झिलिमिली तथा रङ्गी बिरङ्गी कपडा नलगाउनुहोस्। सहज तर स्टाइलिस पहिरन लगाउने गर्नुभयो भने के हुन्छ भनेर भन्दाखेरि तपाईँको व्यक्तित्व विशेष आकर्षक हुने गर्दछ अरूको तुलनामा। सो पक्कै पनि केही पोइन्टहरू तपाईँको लागि अझै प्लस पोइन्ट केही तपाईँले भेट्नु भएको छ, दिमागमा सम्झनु भएको छ भने कमेन्ट बक्समा प्रतिक्रिया छाड्नुहोला। मैले केही पोइन्ट्सहरू तपाईँको लागि दिने प्रयास गरेँ। यी र यस्तै सामग्रीको लागि हामीसँग रहने प्रयास गर्नुहोला। सिक्ने सिकाउने हाम्रो अभियान हो, हामी निरन्तर प्रयासमा छौँ। अघि हाम्रो च्यानलसँगै रहनुभएका धेरै साथीहरूमा म आभार व्यक्त गर्न चाहन्छु। यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नका निमित्त। सो पक्कै पनि तपाईँको व्यक्तित्व निर्माणमा तपाईँले कस्तो गरिरहनु भएको छ, यो सबैको एउटा के भन्छ त्यसमा चाहिँ सबैले इच्छा र चाहना राख्दा राख्दै पनि तथापि सोचे जस्तो व्यक्तित्व नहुन सक्छ। तैपनि यसरी तपाईँले प्रयास गर्नुभयो भने यसले प्लस पोइन्ट हुनेछ भन्ने विश्वास गर्दै अर्को महत्त्वपूर्ण एपिसोडमा हामी भेट्नेछौँ। आजलाई छुट्छौँ। म डिआर काफ्लेलाई बिदा दिनुहोस्। नमस्ते।